वर्षौँको लागि जाने भयो भने त तिमीहरू झन् कति रुन्छ होला है। के अरे?
रुँदैन।
ल म यहाँ तिम्रो पालि।
ल भाइ।
मैले झन्डै भ्लगमा यसलाई गाली गर्न आँटेको थिएँ, तर ठिकै छ, आएछ यिनीहरू।
थाहा थियो, थाहा थियो, थाहा थियो।
हाम्रो श्याम दाई त्यहाँ एकदमै चकाचक भएर बसिरहनु भएको छ। मैले उनीहरूलाई के अरे ऊ दिएको थिएँ, इन्स्ट्रक्सन दिएको थिएँ, म आउँदाखेरि यसरी नै आउनुपर्छ भनेर। सो ये thank you. अब यिनीहरूको रुवाबासी हुन्छ गाइस, अब यिनीहरूको रुवाबासी हुन्छ गाइस, मैले भने होइन चाहिँ। Hi guys, welcome to my vlog. अब म रेडी भइसकेको छु टु गो टु अस्ट्रेलिया। यति धेरै सामानहरू छ यहाँ, 1 2 3 4 5। सो लगेज तिनवटा भयो होइन। अनि पहिला पहिला चाहिँ हामीले यो के यस्तो खादाहरू चाहिँ हामीले सुटकेसमा राखेर लिएर जान्थ्यो नि त, अहिले चाहिँ लिएर जान मिल्दैन अरे। सो इन्टरनेसनल ट्राभल गरिरहेको बेलामा चाहिँ यसरी चाहिँ राख्न चाहिँ मिल्छ। छिट्टो देखाइहाल्छु होइन। यसरी एड्रेस चाहिँ राख्ने हो, तर खादा सादा चाहिँ राख्न मिल्दैन अरे। ओके गाइज, सो आज मेरो आउटफिट चेक अहिले एकैछिनमा गर्छु। Let's go up and see को कोले के के गरिरहेको छ। ओके, सो मेरो छाउरोहरूलाई छोडेर जान लाग्छ मामुले है। है छोरो, ज्ञानी भएर बस हस्, ज्ञानी भएर बस हस्। ओके, मायाफुहरूलाई धेरै किचिज नगर हस्, हस् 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 कि नै। अहिले एकैछिनमा खोलिदिन्छु ल, निस्किने बेलामा खोल्छु हस्। त्यो किन नखाएको, त्यो किन नखाएको? यहाँ दुईजना। सो गाइज, अब हामीले चाहिँ हाम्रो यो सबै चिजहरू मिलाइसक्यो होइन। अहिले चाहिँ हामीले यो फुड ऱ्यापर राखेको है। अब हामीले चाहिँ जोख्यो नि त होइन, जोखिसकेपछि चाहिँ अब यो फुड ऱ्यापरले चाहिँ यस्तो गरेर ऱ्याप गर्ने क्या। यो चाहिँ मैले अस्ट्रेलियामा सिकेर आएको गाइज। सो फुड ऱ्यापरले चाहिँ यसरी ऱ्याप गऱ्यो भने खै समात्यो, त्यो सिक्योर हुन्छ, सिक्योर। अनि यसमा चाहिँ त्यस्तो ऊहरू चाहिँ राख्नु हुँदैन तपाईँहरूले। यस्तो गरेर आयो, यसो गऱ्यो भने चाहिँ तपाईँहरूको चोरी नहुने सम्भावना हुन्छ। किन चोरी नहुने भन्दाखेरि अब त्यहाँ चाहिँ हामीले देखेको थियो कि यस्तो छ नि, यस्तो यस्तो चेनबाट चाहिँ यस्तो गरेर निकालेर यस्तो गरेर निकाल्दो रहेछ कि मान्छेहरूले। अनि त्यही भएर यस्तो गरेर सिल प्याक हानिदिने हामी। यसको सबै समस्या अरे।
भयो, स्टार्ट, रेडी।
के अरे? स्टार्ट।
स्टार्ट।
खोकी आइरहेको छ।
मुसुवा ब्याग पोकेट
होइन, पनि पहिला पूजा गर्ने अनि मात्रै यो ढोक्ने है।
पहिला ढोक्ने।
त्यो पूजा गर्ने, पहिला त्यो गणेशलाई पूजा गर्ने।
ए त्यो
अब
अब यता निलु
होइन, यो ढोकाएर मात्रै गर्ने हो र यो?
हो,
निकाले पनि हुन्छ।
तपाईँले ढोकाउनु न, तपाईँले ढोक्नु। ल ल ल ल,
ल अब ढोक्नु पहिला, अनि पछि ल ल परमेश्वर शुभ यात्रा। ल अब मैले यहाँ चम्चा ल्याएको छु।
अब त
अस्ट्रेलिया पुगिसकेपछि आउँदैन अब।
ठुल्छरी कहाँ पुगेको छैन।
यता चाहिँ यो गणेशलाई अलिकति पूजा गर्नु। ल गणेशलाई ल शुभ शुभ होस्। अस्तमातृका ए बत्ती बन्द।
गएँ
अस्तमातृका। ल म टिका लगाइदिएँ।
केलाई झन् आउँछ, उल्टा उल्टा सिमा खलायौँ, अहिले बोलिदिन्छ। उसलाई सर्दिने हो।
नत्र अनि सानो गाडीको अगाडि सिटमा राखे पनि हुन्छ भनेको।
दिन्छु पक्न, बत्ती दिनु बिर्सेर।
म त जान लागेँ भाइ।
भयो अब। ओ म यसो हात धोएर नि आउँ। ए कहाँबाट हुनु, फुल लाउनु पऱ्यो नि भिनाजु।
फुल हामीले त्यस्तो गाउँ दियो भयो।
त्यही त, ए फुल लाउनु बिर्सेको।
खै यो निलुले के गरेको गरेको,
कति बिहे गऱ्यो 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 हो भने परमेश्वर तँलाई धेरै लजा।
सुस्ताएर कोठामा
हुन्छ
मलाई हातैमा मात्रै दिए नि हुन्छ, मलाई त्यो दिनु खै उहाँलाई हातमै दिनु।
हातमा जाऊ न, ऊ त्यो ठुलो च्यामा राखेर जाउँ न।
अन्डा राइटमा,
के भन्छ अन्डा र
अन्त
राइटमा
लेफ्टमा
राइटमा
होइन, हाम्रो लेडिजहरूको लेफ्टमा भाग्यमानी हो
हो हो।
ल अब
हाम्रो।
भयो।
अब सेफ जर्नी।
ल बाई।
राम्रोसँग मेरो छोरी ज्वाइँ नाति, मेरो छोरा बुहारी नातिलाई राम्रोसँग माया दिएर आउनु है। ल राम्रोसँग,
माया दिएर आउनु रे। तिमी माथि माथि हेरेर नहिँड, तलै हेरेर हिँड है।
ल के
एक महिनापछि आउँछु म,
don't worry.
Don't worry. त्यसपछि फेरि झगडा गर्नुपर्छ।
अब एक महिनासम्म तेरो फुलफिल म गरिराख्छु नि। ल म पनि पाउँछु नि त।
ब्यागको
ल पुनि, ल राम्रोसँग जानु ल है, ल है।
त्यहाँ छ।
छुट्यो यसपालि।
वर्षौको लागि जाने भयो भने त तिमीहरू झन् कति रुन्छ होला है। के अरे रुँदैन।
रुँदैन।
ल म यहाँ तिम्रो पालि।
ल बाई।
ल बाई। हजुर ल बाई बाई बन्टु। सो प्रडक्ट चस्मा लगाएर हामी जान लागेको छ। मैले झन्डै भ्लगमा यसलाई गाली गर्न आँटेको थिएँ, तर ठिकै छ, आएछ यिनीहरू।
थाहा थियो, थाहा थियो, थाहा थियो।
हिरो हिरोइनको एन्ट्री लास्टमा हुन्छ थाहा
मैले
लास्टमा हुन्छ।
छ नि।
एनिवे गाइज it's okay.
तपाईँलाई एकदम जाडो भइरहेछ क्या? जाडो भएर जाडो छ नि।
हाँ ऊ के अरे
ल गएँ है।
गाडीमा आउनु त नि।
अनि ठिकै छ, बाइकमा एक्लै।
सो गाइज हामी पुगिसकेका छौँ एयरपोर्ट।
होइन होला,
तपाईँ आफै ड्राइभ गरेर आउनु भने होइन?
दिदीले ड्राइभर त नि कहाँ अनि साइड छुटिहाल्छ नि आज।
हजुर मैले
ड्राइभ गरेको भए चाहिँ
ल बाई बाई अङ्कल आन्टी रे तपाईँको। सो गाइज खोइ
सक्छ नि, सक्छ नि लान।
के त्यस्ता जाबा।
लास्टमा म पनि यहीँ बस्छु भन्ने फेरि
ओके गाइज अब म जान लागेको छु,
ओहो,
अब म जान लागेको छु।
नहीं होला।
अलिक कान आनन्द हुने भयो।
ठिक छ, त मलाई फोन गर, त यहाँबाट मलाई फोन गर मात्रै, म तेरो फोन काटिदिन्छु बुझिस्।
कतिचोटि
के
केले काट्ने,
कतिचोटि
10 चोटि जसो
केले काट्ने,
मसँग जयश्वरी श्रेष्ठ एड गर्ने।
अब उनीहरूसँग बोलेर बसिरहेको।
केले काट्ने?
के
चक्कुले कि छुरीले कि केले काट्ने?
होइन, तपाईँले हामीलाई कति मिस गर्नुहुन्छ दिदी, भन्नुहोस्, नलजाइकन
जेसुकै काटौँ।
नलजाइकन भन्नुहोस्, भन्नुहोस्,
नलजाइकन भनिदिनु ल।
ल बाई।
भन्नुहोस्। कोही प्रश्न आएको छ नि त, ठुलो नि।
त्यहाँ लाइनमा बसिरहेको छु नि म,
क्या यार
प्रसु दाइलाई
आइजाउँ लाइनमा बस्न। अब हामी लाइनमा बस्न गइरहेका छौँ साथीहरू। अच्छा म त
सक्दैन जस्तो।
सकिहाल्छु नि के बे। नेपालको यस्तो हालत देखेर अब हामी बोरा बिस्तर बोकेर अब हामी विदेशतिर लाग्दैछौँ साथीहरू।
क्या professional है, माइक साइक राखेर।
4K pro होइन, प्रो ब्रो, I'm pro.
ल भन्नु न त, तपाईँले हामीलाई कतिको मिस
गर्दिनँ।
किन?
तेरो कान आनन्द भयो भनेको होइन तैँले मलाई।
अघि आउँदाखेरि के अरे जाममा हुँदा चाहिँ डुङ्ग के अरे बन्द भइरहेको थियो कान, अहिले कान आनन्द भयो।
त्यही छ दिदी, पख न, भित्रै पुगेको छैन हामी। यति धेरै आतिसकिन् कि मेरी आमा पासपोर्ट निकाल्नु पर्दैन, पासपोर्ट निकाल्नु पर्दैन भनेर। खै त्यो ब्याग देऊ यहाँ। म चाहिँ प्रो कि 3 चोटि गरेर आइसकेँ नि त म। बाह्र दिदी एकदमै आत्तिरहेछन् होइन,
डकुमेन्ट्स हेर्दा त लाग्दैन।
पछि मै पाखे भएर के त्यसलाई ल के गर्ने के गर्ने थाहै छैन
कहाँ कहाँ भनिसक्यो, त्यहाँ गइसकेपछि $10 तिर्ने अनि घुम्ने।
के अरे।
सो हामी चेक इनमा बसिरहेका छौँ। यति धेरै भिड छ यहाँ जिन्दगीमा। एयरपोर्टको स्थिति यस्तो छ, धेरैजना मान्छेहरू बाहिर जाँदैछन्। अब यहाँ चेक इन हुन्छ। चेक इन भइसकेपछि हामी उताबाट माथि जान्छौँ। यहाँ लाइनमा बसिरहेका छौँ। कस्तो फिल भइरहेछ तपाईँलाई? तपाईँको छोरीकोमा जाँदै हुनुहुन्छ तपाईँ?
रमाइलो भइरहेछ।
ओहो, घरमा हुने दिनसम्म उहाँ एकदम धेरै खोकिरहनु भएको थियो। एयरपोर्ट के आएको उहाँको खोकी नै निको भयो।
को के आइरहेछ?
ए आइरहेछ ऊ भन्ने बित्तिकै आयो खोकी।
आइरहेछ।
हाम्रो श्याम दाई त्यहाँ एकदमै चकाचक भएर बसिरहनु भएको छ। हाई गाइस, देखिरहेछ? म मेरो आमालाई भ्लग क्यामेरा कसरी समात्ने भनेर सिकाउँदैछु यहाँ। हामी सेकेन्ड टाइम सँगै ट्राभल गरे हो।
हो,
फर्स्ट टाइम चाहिँ
अस्ट्रेलिया गयो, बापुरानी गयो।
त दिदी र म मात्रै गएको, बा जानु भएको छैन। बासँग फर्स्ट टाइम म ट्राभल गरिरहेको। मेरो आमा चाहिँ युएस पनि घुमेर आउनु भइसक्यो एक्लै, अस्ट्रेलिया पनि घुमेर आउनु भइसक्यो एक्लै। यो चाहिँ हाम्रो फर्स्ट टाइम ड्याडी मम्मी म भएर चाहिँ जान लागेको।
जान
नत्र कहिले आमा र म जान्थ्यो, नत्र कहिले म मात्रै जान्थेँ, कि त आमा मात्रै जान्थ्यो, कि त आमा र बाउ जान्थ्यो। भर्खरै बोर्डिङ पास लिनको लागि हामी आधा घन्टा लाइनमा बस्यौँ। अब इमिग्रेसनको पालो रहेको छ अनि इमिग्रेसनमा चाहिँ यस्तो छ, यस्तो छ साथीहरू। एयरपोर्टमा आइसकेपछि 3 घन्टा अगाडि किन आउनुपर्छ भन्ने कुराहरू यसरी थाहा हुन्छ, किनभने 2 घन्टा त लाइनमै बस्नुपर्छ। गाइस, जिन्दगीमा लाइन बस्दा बस्दा अब चेक इनै हुन लागिसक्यो हामी। सो सिक्युरिटी चेक गरेर यता आएर यतिकै आउँदा आउँदै लाइनमा बसेर अब हामी जानु बुढाबुढी दुईजना लिएर जानु।
जाने हामी जाने, सँगै जाने, सँगै।
Thank you. वाह, बुढाबुढीसँग आयो भने त खुसीको कुरा, अगाडि जान मिल्दो रहेछ भाइ। मेरो दुईजना बुढाबुढीसँग आएको त म त अगाडि जान पाएँ यार। वाउ, नाइस। श्याम दाई, श्याम दाईलाई देखेर र आमालाई देखेर ए बुढाबुढीहरू को हुनुहुन्छ, अगाडि जानु अगाडि जानु भनेर दुईजनालाई पठाएँ। अनि म चाहिँ मलाई पनि पठायो। यही हो फाइदा बुढाबुढीसँग आउने होइन।
बुढाबुढीहरूसँग आउने पाएँ।
बुढाबुढीहरूसँग आउने फाइदा छ यहाँ साथीहरू। के फाइदा?
तिमीहरू पनि आउने भए बुढाबुढीसँग आऊ।
सो धेरैजनालाई चाहिँ पेरेन्ट्सहरूसँग ट्राभल गर्न मन लाग्दैन। कति धेरै फाइदा छ पेरेन्ट्सहरूसँग ट्राभल गर्नलाई, होइन दिदी? अगाडि जानु पाउँछ होइन, वृद्धवाला कति धेरै कुराहरू पाउँछ, फेसिलिटिज दिदी। अब सेतै कपाल बनाएर आऊ कि त्यसो भए।
अनि त्यहाँबाट राम्रो बन्छ।
अब डाई नगर्ने क्या हामी,
अनि त्यो कार्ड लिएर भइहाल्छ।
के ज्येष्ठ नागरिक कार्ड रे,
ज्येष्ठ नागरिक, बुढाबुढी
बुढाबुढीको कार्ड। अब तपाईँहरू जान लाग्नु भएको छ, तपाईँहरूलाई के भन्नु रे?
किन राम्रोसँग बस है, राम्रोसँग नेपालमा। हामी जान लाग्यो अस्ट्रेलिया।
कसलाई भने दिदी?
कसलाई?
अडियन्सलाई?
अडियन्सलाई भने।
ए अडियन्सहरू, ए
काठमाडौँ बस्नेहरूलाई।
काठमाडौँ
काठमाडौँ बस्नेहरूलाई मेरो आमा बुवाले चाहिँ के भन्नुभएको भन्दाखेरि चाहिँ तपाईँहरू एकदमै राम्रोसँग काठमाडौँमा बस्नुहोस् रे, उहाँहरू चाहिँ अस्ट्रेलिया घुमेर आउनुहुन्छ रे। हो?
म मेरो त 22 वडाको सबै मान्छेहरू राम्रोसित बसोस्। म चाहिँ 2-4 महिना घुमेर आउँछु, मेरो कमी चाहिँ महसुस नगर होइन, राम्रोसित भयो, खुसी खुसाइ भएर बस्नु।
अय्या बाई, त्यो हँसाउँछ यार। 22वटाको मान्छेहरू तिमीहरू के अरे मेरो बा बाहिर निस्केको बेलामा कमी कमजोरी हुन्छ अरे, कमी एकदम महसुस हुन्छ अरे, प्लिज don't miss हिम रे। ओके, तिमी चाहिँ कसलाई भन्ने दिदी?
कसलाई पनि नभने म त।
तिम्रो दिदीहरू दिदीबहिनीहरूलाई भन न अनि। ल भन न। ए उसको दिदीबहिनीहरूसँग चाहिँ दिनराति भिडियो कल गरेर बस्छ नि त, त्यही भएर चाहिँ मेसेज दिनु पर्दैन।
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 ल ठिक छ, हामी चाहिँ यहाँ टाइम पास गरिरहेको छौँ बसमा बसेर। अब हामी प्लेनमा चढ्छौँ अनि त्यसपछि फेरि भ्लग गर्छौँ है त साथीहरू। अब हामी छिर्दैछौँ। Hello hello.
And then place the oxygen mask over your nose and mouth with the headband tightly around your head and breathe normally. This is your life vest. For economy class, it is placed under your seat. For business class, it is underneath the center armrest. Before leaving the aircraft, inflate your life vest fully by pulling the red inflation tag. To inflate further, blow this whistle to attract attention. Please take note of the luminous strip.
Guys, tell me you are Nepali without telling me you are a Nepali. मेरो आमाले भर्खर के भनेको, यो घर लिएर जाने हो क्या अरे? आइया हँसाउँछ मेरो आमाले लाउन नि। के आलु हो त्यो, आलु के के रहेछ हेरौँ है त। Smashed potato, chicken, veggies, bun, अनि यो खै के हो, यो स्यालेड होला, अनि यो खै के हो थाहा भएन। अनि यो चाहिँ मेरो ओरेन्ज जुस हो। अनि उनीहरू चाहिँ oh my god, red wine. काँक्रो उसिनै राखेको हो अरे, होइन त्यो फर्सी हो। म काटिदिन्छु, खै समात यो समात। कस्तो छ?
मिठो छ।
यो आमाहरूसँग निस्किन एकदम गाह्रो छ गाइस। के मिठो बा कस्तो छ?
मिठो छ, मिठो छ।
के ठिकै ठिकै छ।
कस्तो? ठिक ठिकै छ।
के
हामी च्वास्स खानुपर्ने मान्छेहरूलाई ठिक ठिकै मात्रै छ अरे। मिठो? ओ वाउ, खाएँ मेरो आमाले। ल ठिक छ, ल ठिक छ गाइस, मेरो आमाले खायो, त्यसको मतलब ठिक ठिकै नै छ साँच्चीकै नै। नत्र त मेरो आमाले यी नखाने मासु छुगा भनेर भन्थ्यो। के गरेको? उसिनी राखे, अँ ग्रिल गरेको। के जस्तो छ? सुनेन गाइज मैले। हामी घरमा चाहिँ फर्सी खाँदैनौँ, तर यहाँ चाहिँ फर्सी खाइरहेछौँ साथीहरू। टु मच कडा रहेछ साथीहरू चिकन त। यो काट्ने जेलसम्म त म मलेसिया पुग्छु होला। कस्तो वाइन? कस्तो? ठिकै छ। ल गाइज, हामी चाहिँ अब खान्छौँ। ओके। बुढी आमै वाइन खाँदैछिन्। के भयो अरे?
वाइन खानुपर्छ भने।
वाइन खानुपर्छ? किन? के हुन्छ वाइन खायो भने?
के पो हुँदैन।
रेड वाइन खायो भने चाहिँ जस हार्टको लागि राम्रो हो भनेर भन्छ।
अब त्यस्तो भयो। हामीले चाहिँ ट्रान्जिटमा अनि त्यसमा चाहिँ अलिकति भ्लग बनाउन मिलेन, किन भन्दाखेरि चाहिँ बा अलिकति बिरामी बन्नुभयो अनि त्यही ओहोरदोहोरो गरेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सुतिरहनु भएको छ होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ भ्लग चाहिँ बनाउन पाएन। कति धेरै कुराहरू भइरहेको थियो त्यहाँ बिचमा। तर अहिले चाहिँ मैले के देखाउन खोजिरहेको भन्दाखेरि चाहिँ होइन, एउटा म्याजिक देखाउँछ तिमीहरूलाई।
यहाँनिर छौँ होइन, गइरहेछ होइन फ्लाइट गइरहेछ, जे होस् यता पुगिरहेछ, यहाँ पुगेको छैन हामी। कति मलाई म्याजिक देखाउँछु है। गइरहेछौँ हामी होइन। Can you see this? चलिरहेछ जिन्दगी। तिमीहरूलाई यतिमा पनि तिमीहरूले पत्याएन भने म अर्को पनि देखाउँछु। वाट्सएप हो नि त होइन। म मेरो दिदीलाई कल गर्दैछु यहाँबाट। के हो? Hello, welcome to my vlog. ल त्यति भन्नलाई ओके बाई। देख्नुभयो? देख्यो देख्यो देख्यो। My God, म त अघिदेखि सक भएर बसिरहेको छु, मेरो इन्टरनेट चलिरहेछ यहाँ माथि भनेर। अब थम्बनेलमा के हुन्छ थाहा छ? मैले चलाएँ कति कति फिट माथि internet wifi.
So guys, finally हामी यहाँ पुग्यौँ। अघिसम्म स्याड भएर बसिरहेको अनुहारहरू अहिले त ओ my God क्या चम्किलेर न। मेरो आमा त झनै फुर्तिलो नै भइसक्यो कि। अब हामी यहाँ हेर्दैछौँ हामीलाई कसले लिन आएछ भनेर। खै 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 हामीलाई लिन आउने मान्छेहरू हे, तिनीहरू अर्कै एयरपोर्ट गए या हो? तिनीहरू उता होला के? तिनीहरू उता होला के? म ध्याप्पा गरेर म हेरेर आउँछु है। तिनीहरू यतापट्टि साइडमा बसिरह होला कि? यहाँ म त मेरो दिदीहरूलाई देख्दिनँ यार। के
के हुनुपर्ने कहाँ
खै
किन लाने
अह कस्तो हामी वेटिङ हो, हामी वेटिङ हो तपाईँहरूलाई। कहाँ हो तपाईँहरू? कहाँ बाहिर भने?
यहाँ यहाँ कफी हाउसतिर,
टर्मिनल कति?
टर्मिनल ठ्याक्कै निस्किने ठाउँमै हो क्या।
कहाँ ठ्याक्कै निस्किने ठाउँमा भन्छ?
तिम्रो अगाडि पसल के छ भन त?
यहाँ कफी हाउसतिर होइन हामी निस्किसक्यो।
अँ,
Coffee house, coffee
Vodafone पनि छ साइडमा। ए ल ल ल ल ल।
पहिला म जहाँ आएको हो त्यहीँ।
coffee house
ए भोडाफोन म्याक पनि छ साइडमा? म्याक
म्याक छैन,
छैन रे, म्याक यो साइड हो, यो साइड।
यहाँ स्टे स्टक स्टे
अप्टस छ, भोडाफोन छ, अराइभल बी हो, अराइभल बी हो कि?
अनि साइड फ्लावर पसल पनि छ। अराइभल बी
अँ
होइन, भोडाफोन त उता पनि छ। फ्लावर सप पनि छ साइडमा,
के छ?
फ्लावर सपहरू पनि छ।
फ्लावर सप त उता माथि हो।
ए तिमीहरू अर्कै ठाउँबाट निस्क्यो क्या, उता माथिबाट निस्केछ क्या। साइका दौडेन, दौड न त, कुद न कुद प्लिज।
गुड। मैले उनीहरूलाई के अरे ऊ दिएको थिएँ, इन्स्ट्रक्सन दिएको थिएँ म आउँदाखेरि यसरी नै आउनुपर्छ भनेर। सो ये thank you.
के हो कहाँबाट निस्केको?
उताबाट Thank you.
ओ my God.
अब बन्द गर्नु न त्यो फोन। हामी काठमाडौँबाट आउँदाखेरि जाँदैछु। हा अब यिनीहरूको रुवाबासी हुन्छ गाइस, अब यिनीहरूको रुवाबासी हुन्छ गाइस। मैले भने होइन, मैले तपाईँहरूलाई भनि नै रहेको थिएँ,
बाबुलाई जान।
वाह, त्यो फुड पोइजन भयो के भयो के नै भिसा
मैले तपाईँहरूलाई भनि नै रहेको थिएँ रुवाबासी हुन्छ गाइस भनेर।
I don't like.
लाएर त्यो गरेर
दुईचोटि भगाउनु
ए 5 6 7
म गर्नु
होइन, प्लेनमा नि हाइड्रोलाइट देऊ न।
खै त सुस्मिताहरू?
दिशा रोक्ने
यसले दिशा रोक्छ।
हो रे।
यसले
सुस्मिता
ऊ त आउँदैछ उताबाट।
के
जीवन
सुस्मिता, निखिल।
निखिल।
निखिल पनि आउँदैछ, आउँदैछ निखिल पनि आउँदैछ।
Welcome to Sydney, guys. Welcome to Sydney.
Nikhil पुगेको छैन भने चाहिँ घरै आऊ भन्नु पर्ला जस्तो क्या, होइन?
तिमीहरूले हामीलाई कुर्ने हो कि हामीले तिमीहरूलाई कुर्ने हो? जाउ त। खै त, खै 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 खै। Say hi to my vlog. Say hi to my vlog. Here, here. Say hi. खै किसी देऊ किसी। आहा। Who is this? को यो? को यो? को यो?
के चालको भयो?
बाबु घरमा ए अँ।
कस्तो टाइम हाम्रो है।
स्कुल नगएर थाहै छ अरे।
Oh my God.
एकजना आउने एकजना जाने।
को म भन त, को म
को हो?
कति के रे निखिलले के रे?
15 मिनट पछि
Hi.
घर आउँदैन?
होइन, यहीँ आउँछु रे।
ए अँ,
पुग्न लाग्यो रे।
बल्ल।
10 मिनटमा पुग्छ र त्यहाँ बसौँ न। निखिलहरू 10 मिनटमा।
ऊ कति भयो उमेर, कति भयो उसको?
हो र?
3-4 वर्ष।
केही होइन, दिदीले उल्टाबाट भनेको तँलाई।
उल्टाबाट।
तिमीहरू डलप भएको कारणले गर्दा तिमीहरू ढिला आएको हो।